दर्शकबिन, आजभोलिका केटाकेटीहरू असाध्यै उल्फटाङ हुन्छन् भने हेर्नु न, बिचरा बाटोमा हिँडिरहेको एकजना दाइलाई दुईजना मिलेर जिस्काउँदैछन्।
ओहो ऋषि दाई, के हो कुकुर थाक्छ भनेर बोकेरै मर्निङ वाक हो कि क्या हो?
फुक्क गधा, यो बेलुका पनि मर्निङ वाक हुन्छ, राम्रो लाएर किनेर ल्या।
ल तपाईँ घरमा हुँदाहुँदै कुकुर चाहिँ किन ल्याउनु पर्यो नि?
के भनिस्? तेरीमा गधा, जे पाए त्यही बोल्दो रहेछ। यति राम्रो कुकुर लिएर आएको छु। म त अहिले खुम्चन खुस्काइदिन्छु आज। यस्तो ताल पनि कहीँ हुन्छ?
ओहो ऋषि दाई, कुकुर बोकेर मर्निङ वाकमा?
थुक्क गधा फाते, बिहान र बेलुका नचिन्नेले मर्निङ वाकमा भन्ने इङ्ग्लिस पढाए भए थाहा हुन्थ्यो।
ओहो ऋषि दाई, नरिसाउनु न, बरु यसपालि दसैँ तिहार कस्तो भयो नि?
अब दसैँ चाहिँ खल्लो भयो, तिहार चाहिँ रमाइलै भयो।
दसैँ चाहिँ किन खल्लो भयो नि दाई?
अब किन खल्लो हुनु नि, अब पहिलोचोटि ससुराली जान लागेको, फ्याट्ट जुठो पर्यो, टन्न दक्षिणा आउँथ्यो, बोरै भयो नि।
हो र, सफै बढी क्या।
तर तिहारमा चाहिँ दिदीबहिनीहरूसँग भेटघाट भयो, रमाइलै भयो।
अनि यो गदासँग कता?
ठिक्क गधा भाते नै रहेछस् नि।
जी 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 जी।
अब बेलुकालाई मर्निङ भन्छस्, अब कुकुरलाई गधा भन्छस्, होइन तेरो बुद्धि छैन?
हे तेरिका, तपाईँ नकराउनु न, मैले तपाईँसँग सोधेँ र मैले त कुकुरसँग सोधेँ।